जापानमा ५ वर्ष बसेर कमाएको पैसाले सदरमुकामको सिमलगैरीमा 27 लाखमा घडेरी जोडेका थिए। तिहारमा जापानबाट फर्केका 30 वर्षीय विदुर गुरुङ भूकम्पले भत्काएको घर निर्माण गर्ने तरखरमा थिए। जापानमा ५ वर्ष बसेर कमाएको पैसाले सदरमुकामको सिमलगैरीमा 27 लाखमा घडेरी जोडेका थिए। ७ वर्षअघि मधुवनकी मनिषासँग बिहे गरेका विदुरका २ छोरी छन्। उनी घरको जग हालेर पुन: जापान जाने तरखरमा थिए। ज्वालामुखी ४ स्थित ढोलामण्डली माईको थानमा मंगलबार पूजा गरी फर्केको ट्रक दुर्घटनामा उनको मृत्यु भयो। उनी स्थानीय ढोलामण्डली देवीमा भाकलअनुसार पाठी बलि दिन गाउँलेसहित त्यहाँ गएका थिए। सशस्त्र प्रहरीमा कार्यरत माइला दाजु भीमसेनसँगै सगोलमा रहेका विदुरको फेरि जापान जाने धोको अधुरै रह्यो। एकै बस्तीका ७ जनाले दुर्घटनामा ज्यान गुमाएपछि नीलकण्ठ नगरपालिका २ भुलभुले शोकमा छ। सदरमुकाम धादिङ बेसीको सिरानमा पर्ने सदरमुकामको खानेपानीको मुहान स्रोत रहेको उक्त गुरुङ समुदायका 80 घरधुरी यतिबेला शोकमग्न छन्। बस्तीका सबै मंगलबारदेखि नै अस्पताल हातामा छन्। मृत्यु तथा घाइते भएका परिवारलाई संवेदना तथा सान्त्वना दिन टाढा टाढाबाट आफन्तजनको अहिरो लागेको छ। उनका छिमेकी 28 वर्षीय तिलक बहादुर गुरुङ पनि भाकलअनुरूप पाठी बलि दिन गएका थिए। तिलक पनि जापान जान भाषा परीक्षा उत्तीर्ण गरी भिसा प्रक्रियामा थिए। गोर्खा मूलपानीकी कोपिलासँग विवाह गरेका तिलक भूकम्पले भत्काएको घर निर्माण गरी अन्तिम किस्ता लिने प्रक्रियामा थिए। मलेसियाबाट फर्केर घर छेउमा कुखुरा पालन गरेका उनी घाटा लागेपछि पुन: वैदेशिक रोजगारीमा जान लागेका थिए। बस्तीका 28 घरबाट 40 जना जतिले भाकल गरेका 5 वटा पाठी लिएर गए 1-8082 मिनी ट्रक बुक गरेर त्यता गएका थिए। मन्दिरसम्म सार्वजनिक यातायात सुविधा नभएपछि विभिन्न मालवाहक सवारी साधन, निजी जीप भाडामा लिएर जाने गरेका छन्। गाउँका आफन्तले भनेपछि गोकुल ढुङ्गानाको मिनी ट्रक लैजान चालक सुभाष गुरुङ राजी भएका थिए। गाउँबाटै मदिरा, खानपिनका सामग्री, रासन सहती भाँडाकुँडासमेत बोकेर मण्डली गएका थिए। नगरपालिकासँग जोडिएको ज्वालामुखी ४ स्थित ढोलामण्डली माईको थानबाट बलि चढाएर मन्दिर नजिकैको दोभान बजारमा भोजभतेर गरेर फर्केका नीलकण्ठ -2 भुलभुलेका 7 जनाको मृत्यु भएको थियो। मृत्यु भएकामा भुलभुलेका विदुर गुरुङ, ध्वजबहादुर गुरुङ, पूर्णमान श्रेष्ठ, सुनिल भन्ने तिलक बहादुर गुरुङ, प्रेमबहादुर गुरुङ, बेलबहादुर गुरुङ र सेते गुरुङका परिवारले जाहेरी दिइसकेको जिल्ला प्रहरी प्रमुख रविन्द्र रेग्मीले बताए। दुर्घटनामा घाइते भएर काठमाडौँ पुर्याइएका 22 जनामध्ये दिनेश गुरुङ ट्रमा सेन्टरको आइसियुमा र 20 जनाको इमर्जेन्सीमा उपचार भइरहेको छ। प्रहरी नियन्त्रणमा रहेका घाइते चालक सुभाषको महाराजगञ्जस्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ। सामान्य घाइते भएका अन्य 12 जना जिल्ला अस्पतालमा उपचारपछि घर फर्केका छन्। दुर्घटनामा निधन र घाइतेका आफन्तले क्षतिपूर्ति र उपचार खर्च माग गर्दै बुधबार जिल्ला अस्पताल धादिङमा धर्ना दिए। उनीहरूले क्षतिपूर्ति र उपचार खर्च टुङ्गो नलागेसम्म शव नउठाउने अडान लिएका छन्। बुधबार प्रजिअ आसमान तामाङको अध्यक्षतामा पीडित पक्ष, स्थानीय जनप्रतिनिधिसहित बसेको जिल्ला यातायात व्यवस्था समितिको बैठक निष्कर्षविहीन भएको छ। मिनी ट्रकका साहु गोकुल ढुङ्गाना छलफलमा नआएपछि क्षतिपूर्ति तथा उपचार खर्चबारे अन्योल कायम भएको र घाइतेको उपचारका लागि गृह मन्त्रालयमा लिखित अनुरोध पठाइएको प्रजिअ तामाङले बताए। दुर्घटनाको शोकमा नीलकण्ठ नगरपालिकाले बुधबार बिदा दिएको थियो। बुधबार बसेको नगरको बैठकले शोक प्रस्ताव पारित गर्दै घाइतेको उपचारका लागि 5 लाख, घाइते लिन गएको हेलिकप्टर र एम्बुलेन्स खर्च समेत बेहोर्ने निर्णय समेत गरेको नगरपालिकाका प्रवक्ता गौतमहरि अधिकारीले बताए। साथै हाम्रो यस राज श्रेष्ठ युट्युब च्यानललाई अवश्य नै सब्स्क्राइब गर्न भने नभुल्नुहोला। हस्त साथीहरू, आजलाई यति नै। हामीहरूको भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिसम्मको लागि हामीहरूलाई पनि बिदा दिनुहोस्।